सर नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ सर?
एकदम आराम हजुर।
सर नगरसभा भएन खास कसको कारणले भन्दाखेरि वडा अध्यक्षहरूले विज्ञप्ति पो दिएछन् होइन, सबैजना वडा अध्यक्षले।
अब विज्ञप्ति सबैले दियो, अलिकति नियम विपरीत भन्ने हिसाबले। अब त्यो हिसाबले गर्दाखेरि मेयर साहबले पनि अब मौखिक भन्दै काफी हुन्थ्यो, अब लेखेरै दिइसकेपछि त सकिगयो नि भन्ने खालको कुरा गर्नुभयो मेयर साहबले। त्यो हिसाबले अब बस्न चाहिँ जरुरी थियो, तर बस्नु भएन। दलको साथीहरूले के सोचे होइन, के सोचेर गरे त्यो थाहा छैन मलाई पनि होइन, तर बस्न जरुरी थियो।
भनेपछि अब वडा अध्यक्षहरूले धोका दिएको भन्ने यसलाई यसरी अर्थ्याउन सकिन्छ हामीले अथवा सक्दैन?
वडा अध्यक्षहरू लगायत उपमेयरहरूले चाहिँ अब मेयर साहब विधिमा कानुन सम्मत भएन भन्ने होला भन्ने लाग्छ मलाई त्यो लिखित रूपमा दिएको हेर्दाखेरि। अब त्यही मेयर र उपमेयर बिचको विवादले गर्दा चाहिँ त्यो समस्या समाधान सम्बोधन नभएसम्म नगर्ने भन्ने होला। तर धेरै दिन हुँदैन होला, किनभने अब यो नगरसभा आज गर्नु पर्थ्यो, आज गरिएन। प्राय जस्तो 753वटा स्थानीय तहमा आज हो टार्गेट नगरसभा। कमसेकम आज नगरसभा उद्घाटन गरेर 22, 23, 24, 28सम्ममा पनि गर्न सकिन्छ अर्को समापन चाहिँ होइन। त्यो उद्घाटन पनि नहुँदाखेरि चाहिँ मेयर साहबको टार्गेट चाहिँ अब उद्घाटन गरेर वडामा सिलिङ पठाउने, नगरपालिकाको शाखा महाशाखाले पनि सिलिङ
यो फेसबुक निकाल्नु पर्यो। हजुर हजुर
सम्बन्धी चाहिँ केही कुराहरूको चाहिँ छलफलहरू पनि गर्ने भन्ने होला।
हजुर। अनि सर खास चाहिँ त्यो नगर सभा चाहिँ किन आवश्यक छ सर?
यो नगरसभा भनेको चाहिँ वडामा सिलिङ आउनु पर्यो, वडाले बजेटिङ गर्छ, त्यो वडाको सिलिङ चाहिँ अनि नगरसभामा लगेर अनुमोदन गर्नुपर्छ। तर यो चाहिँ उद्घाटन मात्रै, उद्घाटन सत्र मात्रै हो होइन। बन्द सत्र चाहिँ अब आज गरेर 12, 13, 14, 15 पोहोर हामीले 23 गते गरेका थियौँ होइन, असारको 23 गते, त्यो पनि ढिलो भयो। हामी नगरसभा जति ढिलो गर्छौँ त्यति हाम्रो बजेट भोलि कार्यान्वयनमा ढिलो हुन्छ क्या।
ए मेयर हर्क साम्पाङले ठ्याक्कै एक घन्टा अगाडि यसरी स्ट्याटस लेखेका छन्, आज असार 10, आज नगरसभा उद्घाटन गर्नुपर्ने हुन्छ, सो एजेन्डा गरौँ भन्ने मेरो एजेन्डा सहितको 2082 3-8 गतेको कार्यपालिका बैठकमा विषय प्रवेश अगावै ज्ञापन पत्र सहितको असहमति आएको कारण उद्घाटन गर्न सकिएन, जय देश जय धरान भनेर चाहिँ यहाँ मेयर हर्क साम्पाङले यति लामो स्ट्याटस लेख्नु भएको छ। यसको विषयमा थोरै भनिदिनु।
होइन, त्यो हो, त्यहाँ लिखित रूपमा दिइसकेपछि नभएदेखि कार्यपालिका सदस्यहरू सबै आएको थिए, मेरो उपमेयर लगायत सबै, अब पत्रकारहरू पनि सबै हुनुहुन्थ्यो। अब कार्यपालिका सुरु हुनुभन्दा अगाडि नै अगावै, तर प्रमुख प्रशासक अधिकृत हुनुहुन्न थियो, त्यो अगावै नै उहाँ विज्ञप्ति अथवा विज्ञप्ति दिएर अब आज नगरसभा नबस्ने भनेर सम्पूर्ण कार्यपालिका सदस्य र उपमेयर सहित बसेर एउटा विज्ञप्ति मेयर साहबको हातमा दिएपछि त्यो कार्यपालिका बैठक स्थगित भएको हो। अनि त्यसो हुनाले अब मेयर साहबले भनेको सही कुरा हो, तर हामी सबैको दायित्व थियो, हामी सबैले त्यसलाई चाहिँ के त्यो कार्यपालिका बैठक बस्न जरुरी थियो, हामी सबैजनाले त्यसमा चाहिँ अब गर्नुपर्छ भन्नुपर्ने थियो। अब यो मलाई लाग्छ अरू कार्यपालिका पनि समय आउट हुन आँटेपछि 0 आवरमा लगेर नगरसभाको कार्यपालिका बोलाउँछ, अनि कार्यपालिका बोलाएपछि त्यसै दिन नगरसभामा तोकिदिन्छ, त्यसै दिन गर्ने गरी गर्छन् होला भन्ने लाग्छ। किनभने अब यो चाहिँ कार्यपालिका सदस्यले मेयर साहबलाई घुर्क्याएको जस्तो होइन, यो गरिदिनुहोस् भने हामी नगर्ने, हामी नबस्ने भन्ने खालको घुर्काइको अवस्थामा छ। तर यो घुर्काइ पनि धेरै दिन छैन, जति हामी घुर्काउँछौँ हामी त्यति पछि पर्छौँ।
हजुर।
त्यसो हुनाले यो कुरामा चाहिँ अब यो बिचमा म त भन्छु हिजो होइन, आजै अस्तिको दिनै पनि बसेर यो कुरामा लबी गरेर कुन कुन कुरामा सहमति असहमति छ त्यो कुरामा बसेर छलफल गरेर नगरसभा बस्नु पर्थ्यो, अब बस्न सकिएन। त्यो कुरामा चाहिँ अब कार्यपालिकाका साथीहरू, प्रमुख भूमिकामा रहने प्रवक्ता साथीहरू लगायतका यी वडा अध्यक्षहरू सबैले त्यो भूमिका खेल्न पर्थ्यो। अब खेलिरहनु भएको छ कि छैन त्यो मलाई थाहा छैन। तर मेयर साहबले के पनि भन्दै हुनुहुन्थ्यो भने अब आज बोलाएको छु एक भयो, पर्सि निपर्सि बोलाउँछु दुई हुन्छ, तिन भइसकेपछि भएन भने अब मेरो हिसाबले बजेटिङको तय हुन्छ, नगरसभाहरू तय हुन्छ, आए पनि नआए पनि मैले जनता अघि इटासमा मैले हेरिरहेको थिएँ, मेयर साहबले जनताको बजेट ल्याउने कुरामा कसैले रोक्न सक्दैन भनेर पनि स्टाटसमा हालिरहनु भएको थियो। त्यसो हेर्दाखेरि उहाँले पनि आफ्नो सोच बनाइरहनु भएको होला। यता अरू अन्य कार्यपालिका जो विज्ञप्ति दिउँ, तपाईँ हामी सबैजनाले ती विज्ञप्ति दिने साथीहरूले सोचिरहेको होला। अब मेयर साहबले त्यसरी गयो भने हामी आफै बाइपास हुन्छौँ। काम गर्ने कुरामा जनताको काम गरौँ, जनताको काम गर्ने कुरामा हामी चाहिँ आफै चाहिँ नगरौँ भन्ने अवरोध गर्ने कुरामा त हामी उभिरहेको जस्तो देखिन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बरु त्यतिखेर यो तपाईँले यसो गर्नुपर्छ अनि हामी बैठक बसौँ भनेर त्यहीँ म एजेन्डा अथवा त्यहीँ नै प्रस्ताव राखेर गरिदिएको भए त्यहाँ आधी घन्टा एक घन्टा ढिलो हुन सक्थ्यो होला। तर त्यो कार्यपालिका बैठक त हुन्थ्यो नि त। कार्यपालिका बैठक भइसकेपछि आज भोलि कहिले बस्ने, दसैँ गते नगरेर 11 गते 12 गते पनि नगरसभा बस्न सक्थ्यो नि त भन्ने कुरा हो भने। अब अहिलेसम्म वडामा सिलिङ आएको छैन होइन। अब साँच्चै भन्ने भने त्यो सिलिङ आएपछि यहाँबाट सिलिङमा हालेर उहाँ नगरसभामा सबै वार्डबाट गइसकेपछि अनि त्यसलाई अनुमोदन गर्नुपर्ने कुराहरू रहन्छ क्या। अनि नगरसभाको मिति तय भएपछि त्यो उद्घाटन गरेर त्यतिखेर नभए पनि उद्घाटन गरिराख्ने अनि यति मितिमा चाहिँ नगरसभा बस्ने भनेर गरिसकेपछि अनि त्यो बिचमा सिलिङहरू लाने, किताबहरू बनाउने, योजनाहरू त्यो सबै कुराहरू आउँथ्यो नि त। अब मलाई लाग्छ प्रत्येक शाखा महाशाखाको छलफल हुनै बाँकी छ। वडामा सिलिङ आएकै छैन होइन, वडा तयारी भएकै छैन। यावत कुराले गर्दाखेरि अब जति हामी ढिलो गर्छौँ त्यति हाम्रो चाहिँ पछि चाहिँ त्यो के अरे कार्यान्वयन गर्ने कुरा चाहिँ पछि भदौ असोजमा गर्नुपर्ने कुरा कार्तिक मङ्सिरमा पुग्छ, कार्तिक मङ्सिरमा गर्ने कुरा पुस माघमा पुग्छ नि त। त्यस्तो हो भन्ने लाग्छ मलाई।
हजुर, यहाँ चाहिँ हजुरको चाहिँ के छ, सहमति छ कि विमति छ?
अब यस्तो छ, सहमति छ भनौँ भने अस्ति विज्ञप्तिमा सही गरिसकेका छौँ होइन, अस्ति गराए।
ए ए हजुर।
अब जम्मा 31 जनामा एकजना चाहिँ वैदेशिक हिँडिसक्नु भएको हुनाले जम्मा 29 जनामा 28 जनाले सही गरेका छौँ होइन, सही गरेका छौँ हामी सबैले।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ मलाई लाग्छ अब एक दुई दिनको लागि मेयर साहबको ध्यान आकर्षण गराउन र त्यो बिचको टाइममा के अरे दुवै पक्षको छलफल र निष्कर्ष निकाल्नको लागि टाइमको लागि हुनसक्छ भन्ने मैले अनुमान गरेको छु क्या। तर यही अडान लिएर अब दलको साथीहरू, कार्यपालिका सदस्य साथीहरू बसिरहेको खण्डमा मेयर चुप लागेर बस्छ भन्ने चाहिँ मलाई लाग्दैन।
को के अरे जनप्रतिनिधि वैदेशिक रोजगारमा जानुभएको?
देविका विश्वकर्मा चाहिँ अहिले दुबई जानुभएको होला, कार्यपालिका सदस्य, हजुर 6 नम्बरबाट।
ए सदस्यबाट ए कार्यपालिका सदस्य। ए ल ठिक छ। त्यसो भने नगरसभा हुन सक्दैन आज होइन, यसको मतलब?
आज त तय भएको छैन, तोकिएकै छैन। कार्यपालिका बसेर त तय त गर्नु पऱ्यो नि त। अनि त्यसो हुनाले बस्नु पर्थ्यो, बस्न नसकिने भयो।
तपाईँलाई के लाग्छ अब कहिले हुन्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ लाग्छ अब 2-4 दिनमै गर्नुपर्ने हो। फेरि मेयर साहबले अब 1-2 दिनमा कार्यपालिका बैठक बस्न बोलाउनुहुन्छ होला, त्यहाँ पनि अवरुद्ध भयो भने चाहिँ अनि मेयर साहबले त्यहाँदेखि 1 देखि 3 चोटिसम्म बोलाउने हुन्छ होला। 3 चोटिसम्म पनि सहमति बन्न सकेन भने अनि मेयर साहबले आफ्नो निर्णय गरेर अगाडि बढ्नुहुन्छ होला भन्ने लाग्छ मलाई। तर नियम कानुनमा के छ त्यो चाहिँ मलाई थाहा छैन। तर मेयर साहबको भनाइ, मेयर साहबको बोलाइ, मेयर साहबको जुन खालको ऊ फेसबुक सञ्जालमा जुन स्ट्याटस हालिरहनु भएको छ, जनताको बजेट बन्छ भन्ने छ नि त। त्यसो हुँदा उहाँले केही न केही चाहिँ डिसिजन लिएर आउनु भएको छ भन्ने लाग्छ मलाई। अब सकभर 99% सबैको सहमतिबाट नै बनाउँ भन्ने होला मेयर साहबको। अन्तिममा हुँदै भएन भने त अनि उहाँको अधिकार छ भने त्यो पनि प्रयोग गरेर जान्छ होला भन्ने लाग्छ मलाई।
तर अब यसो हेर्दा त मेयर हर्क साम्पाङलाई एक्लै आए जस्तो पनि है।
होइन, एक्लाए पनि कार्यपालिकाको 28-29 जनाले सही गरे पनि मेयर साहबको सही बिना हुँदैन होला, एउटा कुरा होइन। अनि मेयर साहबले सही गरेर कार्यपालिकाले सही गरेन भने पनि हुँदैन होला भन्ने लाग्छ मलाई। तर अब बहुमतीय प्रणालीबाट जाँदाखेरि चाहिँ कार्यपालिकाको सबैले सही गर्दा हुन्छ कि भन्ने, तर त्यसलाई सदर गर्ने काम त कसले गर्छ त? मेयर साहबसँग अधिकार छ नि त। त्यसो हुनाले दुइटै यो अपरिहार्य छ। मेयर साहबले पनि बुझ्नुपर्छ, कार्यपालिका सदस्यहरूले पनि बुझ्नुपर्छ, यो जरुरी छ। र यो हाम्रो व्यक्तिगत मेयर साहबलाई सिद्ध्याउने, मेयर साहबको चाहिँ अवनति गर्ने, मेयर साहबलाई चाहिँ अस्तित्व खतम गर्ने भन्ने पनि होइन। मेयर साहबले पनि कार्यपालिका सदस्यहरूको अस्तित्व खतम गर्ने, यिनीहरूलाई धरानबाट साफ बनाउने भन्ने खालको पनि होइन। हाम्रो व्यक्तिगत रूपमा त कार्यपालिका सदस्य र मेयर साहबको त आग्रह पूर्वाग्रह केही पनि छैन नि त। व्यक्तिगत रूपमा त एउटा सामुदायिक छलफल, समाजको विषयमा, राष्ट्रको विषयमा वा नगरको विषयमा एउटा असहमति हो। त्यो भनेको कुरा चाहिँ व्यक्तिगत आग्रह पूर्वाग्रह जस्तो होइन मलाई लाग्छ। त्यसलाई चाहिँ छलफल, बहस, केही कुराबाट निष्कर्ष निकालेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब अन्त्यमा हजुरको केही छ?
मेरो केही छैन। अब मेयर साहबले फेरि तुरुन्तै 1-2 दिनमा कार्यपालिका बैठक बोलाउनुहुन्छ। त्यो कार्यपालिका बैठकमा सबै दल, कार्यपालिका सदस्य साथीहरू सबैले, मेरो उपमेयर लगायत सबैले एउटा एक बुँदे सहमति गरेर होइन, एउटै कुरामा सहमति गरेर कार्यपालिका बैठक बसेर अनि तपाईँको नगरसभाको चाहिँ यो दिन गर्ने उद्घाटन भनेर तय गरिनुपर्छ, गर्नुपर्छ र गरियोस् भएको होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेयर साहबले आज भोलि नै कहिले अब पत्र लेख्नुहुन्छ होला फेरि कार्यपालिका बैठकको लागि भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामी सबैजना एकले अर्काको इगो छोडेर, व्यक्तिगत आग्रह पूर्वाग्रहलाई छोडेर तैँले यसो भनिस्, तैँले यसो गरिस् भन्नुभन्दा पनि हामी सबैजनाले जनता, समुदाय, समाजको लागि, नगरको लागि, हाम्रो हितको लागि हामी यहाँ चाहिँ जनताले अनुमोदन गरेर पठाएको छ, त्यो भूमिकामा हामी रहनुपर्छ भनेर हामी सबैजनाले बुझेर मेयर साहब र कार्यपालिका सदस्य सबै सम्पूर्ण उपमेयर लगायत सम्पूर्णले चाहिँ एक सहमति गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दा धरानको एउटा सन्देश पनि राम्रो जान्छ भन्ने लाग्छ। प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आइसक्नुभयो कि अब आज भोलि कहिले आउने कुरा थियो, आउनुभयो भने अझै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
खासै माग के हो?
माग त उहाँहरूको त्यही होला, निकासा मेयर साहबले गरेको कामहरू निकासा नदिने अनि मेयर साहबले चाहिँ निकासा गर्नुपर्छ भन्ने कुरा होला, उपमेयर साहबले चाहिँ अब गर्नु हुँदैन भन्ने कुरा होला होइन। मैले पनि त्यति राम्रो बुझिनँ, त्यहाँ म भिडमा बसिरहेको थिएँ, त्यहाँ आएर एउटा पेपर दिनुभयो, म त यता नगरपालिकाबाटै दिएको होला भने अब बुझिनँ भन्दा पनि लाजमर्दो हुन्छ होइन। त्यहाँ आएर अनुप देवान सर आउनुभएको थियो, अनि यसो हेरेँ सबैले गरेको रहेछ, मैले पनि गरेँ, भरे चाहिँ त्यो चाहिँ असहमतिको अथवा आज चाहिँ नगरसभा नगर्ने भन्ने एउटा विज्ञप्ति रहेछ, त्यो चाहिँ मैले माथि पढिनँ नपढी गरेँ। अब त्यो चाहिँ मेरो पनि कमजोरी छ होइन, तर नगरसभा हुनुपर्छ भन्नेमा हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, धन्यवाद।
हस्।